कहाँबाट आएको दुईजना?
के सोधेको बाङ्गाले?
हामी घाँसबाट आएको बाङ्गा।
घाँसबाट आएको? स्कुलको ड्रेस लगाइरहेछ, घाँसबाट आएको अरे। ढाँट्नुको पनि सीमा हुन्छ नि।
सोध्नुको पनि त सीमा हुन्छ नि बाङ्गा। स्कुलबाट आएको देखिदेखि पनि कहाँबाट आएको भनेर सोध्नुहुन्छ।
ए भनेपछि मैले ठुलो भुल गरेको छु होइन त, सीमै पार भयो।
सीमा पार मात्रै होइन, तपाईँले पाकिस्तानै पार गरिसक्नु भयो बाङ्गा।
आमामामा, के साह्रो बाठे कुरा गरेको हौ। अनि तँहरूले चाहिँ के पढ्छस् हौ स्कुलमा?
क ख ग।
अनि क ख ग पढ्दै यस्तो?
Hi. How are you all doing? Hope you all doing good.
Why are you talking in English? तिनीहरूले बुझ्दैनन्, प्राइमेरी स्कुलमा पढ्छ, इङ्ग्लिस बुझ्दैनन् तिनीहरू। Let's go.
हो सर, आफू इङ्ग्लिस बोल्यो इङ्ग्लिस पढ्यो भन्दैमा प्राइमेरी स्कुल पढ्ने नानीहरूले यति साह्रो होचाएर बोल्नु त भएन नि। तिम्रो बाउ बराजुहरू पनि यही प्राइमेरी स्कुलमा पढेर गार्डन बाउ मन्सी भएको बिर्सेको तिमीले? प्राइमेरी स्कुल भनेको हाम्रो धरोहर हो, हाम्रो भाषा संस्कृति हो। सबैजनाले इङ्ग्लिस स्कुल मात्रै पढाउनु थाल्यो र इङ्ग्लिस मात्रै बोल्नु थाल्यो भने हाम्रो नेपाली भाषा एक दिन विलुप्त भएर जानेछ, बुझ्यौ? राईले राई भाषा, तामाङले तामाङ भाषा र अन्य जातले आफ्नो आफ्नो भाषा बिर्सेको जस्तो बिस्तारो बिस्तारो हामीले आफ्नो नेपाली भाषा लेख्न पढ्न बिर्सिँदै जाँदैछौँ। यो स्कुलले हामी युगौँदेखि बसोबासो गर्दै आएको रैथाने भन्ने प्रमाण अनि इतिहास बोकेको छ। विदेशी भाषा पढाएर आफ्नो नानीहरूलाई आफ्नो नेपाली भाषादेखि टाढो नबनाउनुहोस्। आफ्नो मातृभाषाको अस्तित्व र महत्त्व पनि सिकाउनुहोस् नानीहरूलाई।